दर्शकवृन्दहरू, आज हामीले जानिराख्नेछौँ दुःखको घडीमा कुन भगवानको हामीले नाम उच्चारण गर्नुपर्छ, कस्तो प्रकृतिको कार्य गर्दाखेरि कुन भगवानको नाम लिने, त्यो पनि हामीले यस भिडियोको माध्यमबाट जान्नेछौँ। सर्वप्रथम दर्शकवृन्दहरू, यदि यहाँहरू रोगी हुनुहुन्छ, औषधि खाँदै हुनुहुन्छ भने यहाँहरूले भगवान विष्णुको नाम लिएर यदि औषधि सेवन गर्नुभयो भने त्यो औषधिले चमत्कारिक फल हजुरलाई दिनेछ। यदि भोजन ग्रहण गर्दै हुनुहुन्छ भने यहाँहरूले जनार्दन भगवानको नाम लिनुपर्ने हुन्छ। यदि यहाँहरू शयन गर्दै हुनुहुन्छ भने शयन गर्नुभन्दा अघि पद्मनाभ भगवानको नाम लिने। यदि विवाहको लागि तयारी गर्दै हुनुहुन्छ भने प्रजापति भगवानको ध्यान गर्ने। यदि कुनै प्रतिस्पर्धामा या कुनै एक्जामको तयारीको लागि प्रिपेयर गर्दै हुनुहुन्छ र एक्जाम नजिक छ भने यहाँहरूले चक्रधर भगवानको ध्यान गर्नुपर्ने हुन्छ। यात्रा गर्दै हुनुहुन्छ, यात्राको क्रमलाई अगाडि बढाउन चाहनुहुन्छ भने पहिला त्रिविक्रम भगवानको ध्यान गर्ने अनि यात्रा प्रारम्भ गर्ने। शरीर त्याग्नुभन्दा अघि नारायण भगवानको ध्यान गरियो भने सिधै वैकुण्ठको वासको प्राप्ति हुन्छ। दर्शकवृन्दहरू, यदि यहाँहरू दाम्पत्य जीवनमा प्रवेश गर्न चाहनुहुन्छ भने श्रीधर भगवानको यहाँहरूले ध्यान गर्न सक्नुहुनेछ। नराम्रो सपना देख्नुभयो, मन अत्यन्त भयभीत हुँदैछ भने गोविन्द भगवानको यहाँहरूले ध्यान गर्नुपर्ने हुन्छ। यदि कुनै सङ्कटको घडी आइपरो त मधुसूदन भगवानलाई पुकार्नु, सबै सङ्कट हरेर लिएर जानुहुन्छ। यदि कुनै यस्तो विषयवस्तुमा फस्नुभयो जहाँबाट निस्किन गाह्रो हुँदैछ, जङ्गल इत्यादिमा, त नृसिंह भगवानको यहाँहरूले ध्यान गर्न सक्नुहुनेछ। यदि अग्निको सङ्कटमा पर्नुभयो, घरमा आगो लाग्यो, जलसाई भगवानको यहाँहरूले ध्यान गर्नुहोस्। र यदि जल सङ्कटमा पर्नुभयो भने बारा भगवानको यहाँहरूले ध्यान गर्न सक्नुहुन्छ। यात्रा भड्किनुभयो, कुनै पहाडमा पुग्नुभयो भने रघुनन्दन भगवानको यहाँहरूले ध्यान गर्नुहोला। र यदि कुनै दैनिकी काम गर्दै हुनुहुन्छ भने वामन भगवान, र यदि केही काम गरेर बस्नुभएको छैन, खाली हुनुहुन्छ भने माधव भगवानको ध्यान गरेर आफ्नो दिनलाई अनुकूल बनाउन सकिनेछ।